साइबर क्राइम चाहिँ विश्वभरि नै बढ्दैछ, विश्वभरि नै बढ्दैछ, भारतभरि नै बढ्दैछ र पक्का कुरो सिक्किममा पनि बढ्दैछ। यसको निम्ति चाहिँ एउटा पहल के छ, हाम्रो साइबर क्राइम सेल अहिले चलिरहेको छ, तर cyber police station already notify भइसकेको छ। हाम्रो प्रयास हुन्छ 2026 मा एउटा यथायोग्य ठाउँ खोजेर हामी साइबर क्राइम पुलिस स्टेसन स्थापना गरिदिउँ र त्यसमा IT र कम्प्युटरमा दक्ष, निपुण, प्रवीण हामी मानिसहरू पुलिसको चाहिँ त्यहाँ पोस्टिङ गरौँ। र म के भन्न चाहन्छु, मैले धेरै आफ्नो ब्याचमेट्सहरूसँग पनि, अन्य राज्यको डिजिपीहरूसँग पनि सल्लाह गरेको छु, तर सबैको एउटा कुरा चाहिँ के आउँछ भने nothing like prevention, nothing like prevention, मतलब एजुकेट, एजुकेट, एजुकेट। जनतालाई जति train, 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 educate, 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 because जब यो क्राइम भइसकेपछि पहिला कुरा त हो यो फ्रडस्टर्सहरू भारतको कुन चाहिँ राज्यको, कुन चाहिँ जिल्लाको, कुन चाहिँ गाउँको, कुन चाहिँ कुनामा छ, पहिला त्यसलाई निकाल्नु खोज्नु नि बहुत time consuming process, technical process हो। त्यो भइसकेपछि त्यत्रो खर्च गरेर, टिएडिए खर्च गरेर त्यो राज्यहरूको त्यो त्यो ठाउँमा जाने, फेरि एक खेप जानुपर्ने हो कि दुई खेप जानुपर्ने हो कि तिन खेप जानुपर्ने हो, बहुत मुस्किल कार्य छ। तेस्रो कुरा, पछि उनीहरूलाई बेल पनि ग्रान्ट हुन्छ, फेरि जब कोर्टमा ल्याउने हो भने पुलिसको पनि एक एक केसमा, म तपाईँलाई एक्जाम्पल दिन चाहन्छु, अस्ति सोरेङ सोमबारियाबाट एउटा केस थियो जसमा एक ट्रिपमा हाम्रो टिम जो गयो 6-7 जनाको, लगभग 2 लाखको त त्यसमा आओ जाओ बसोबासोको खर्च भयो। अब फेरि बेल दिएपछि चाहिँ पाइएपछि चाहिँ जब फेरि लिनु जानुपर्ने हो भन्ने चाहिँ फेरि 2 लाख जतिको अझै खर्च हुन्छ। मतलब साइबर क्राइममा मेहनत त जो छँदैछ, राज्यको र फोर्सको रिसोर्सेस पनि बहुत बेसी जान्छ। र म यही बताउन चाहन्छु, यो वर्ष मोर ट्रेनिङ, मोर एजुकेसन, गाउँ गाउँसम्म हामी मान्छेहरूलाई अवगत गराउँछौँ। हाम्रो एसएचओजलाई निर्देश हुन्छ, उनीहरू गाउँ गाउँमा गएर चाहिँ जनताहरूलाई चाहिँ यसमा पनि इभल्भिङ क्राइम छ, नयाँ नयाँ क्राइम आउँछ, नयाँ नयाँ क्राइम आउँछ, हामी साथ साथ बताउने। र तपाईँको प्रश्नमा कोसिस गर्ने कि 2026 मा हाम्रो एउटा साइबर पुलिस स्टेसनको नोटिफिकेसन आइसकेको छ, तर स्थापना चाहिँ भइहालोस् र त्यसमा दक्ष मान्छेहरू चाहिँ राखेर उनीहरूले चाहिँ सल्भ गर्ने।